त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको 9 NAME CRJ 7 जहाज दुर्घटना परेको थियो। यो जहाजले धावन मार्ग छाड्न साथ भुइँमा बजारिएको पाइएको छ भने दुर्घटनाग्रस्त जहाज पोखराको लागि उडेको थियो। प्राधिकरणका अनुसार जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रन बेको पूर्वतिर रहेको स्थानमा दुर्घटना परेको थियो। दुर्घटनामा परेको जहाजका चालकको भने सकुशल उद्धार गरी उपचारको लागि अस्पताल पठाइएको थियो। त्यसै गरी नेपाल नागरिक उड्डयन प्राधिकरणले दिएको जानकारी अनुसार 18 जनाको शव संकलन गरिएको छ भने एकजना जीवित उद्धार गरिएको थियो। सौर्य एयरलाइन्सको CRJ 7 9 NAME जहाज काठमाडौँबाट स्थानीय समय अनुसार बिहान 11:11 पोखरा उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको र तत्कालै उद्धार कार्य सुरु गरी आगो नियन्त्रण गरी 18 जनाको शव संकलन गरिएको तथा एकजना घाइतेलाई उद्धार गरी अस्पताल पुर्याएको जानकारी गराएको थियो। प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले जारी गरेको विज्ञप्तिमा पनि उल्लेख गरिएको छ। जहाज सी चेकका लागि पोखरा लैजान लगिएको थियो भने जहाज ग्राउन्ड छाडिसकेपछि नियन्त्रण बाहिर गएको थियो, जसमा मनुराम शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, अमित जान महर्जन, सागर आचार्य, दिलीप वर्मा, सर्वेश मरासैनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवड़ा, अधिराज शर्मा, उद्धव पुरी रहेका छन्। दुर्घटनामा 18 जनाको मृत्यु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सौर्य एयरको विमान दुर्घटनाको छानबिन गर्न सरकारको ध्यान आकर्षण पनि गराएका छन्। जहाजको दाहिने इन्जिन फेल भएको र उचाइ कम भएकोले पाइलटले म्यानेज गर्न नसकेको हुन सक्ने तथ्य पनि फेला परेको छ। एक महिनादेखि सौर्य एयरलाइन्सको CRJ जहाज पोखरा लगेर सी चेक गर्ने तयारी भइरहेको थियो। काठमाडौँमा बुद्ध एयरको मात्रै ह्याङ्कर भएकोले अन्य जहाजलाई सी चेकको लागि राजधानी बाहिर लैजानुपर्ने बाध्यता पनि छ। सौर्य एयरलाइन्सको काठमाडौँ पोखरा रूटमा उडान गर्दैन। जहाजको इन्जिन तथा अन्य सम्पूर्ण सी चेकका लागि मात्र पोखरा लैजाने नागरिक उड्डयन प्राधिकरणको अनुमति मागेर मात्र लैजाने गरिएको थियो। हिजो मात्रै अनुमति दिएकोले आज बिहान उडान गर्ने तयारी भयो भने सो अनुसार जहाज रित्तै जानुको सट्टा कर्मचारी तथा उनीहरूका परिवारलाई लैजान दिने अनुमति सौर्य एयरलाइन्स व्यवस्थापन गरेको थियो। सो अनुसार कम्पनीमा कार्यरत कर्मचारी तथा उनीहरूको परिवार समेतका लागि भनेर विमानस्थल र क्यानसँग अनुमति लिएर आज बिहान पोखराका लागि उडान भरिएको थियो। अन्तर्राष्ट्रिय विमानस्थलको 3000 मिटर लामो धावन मार्ग CRले 7का लागि 1600 मिटर टेक अफका लागि पर्याप्त हुन्छ। सो अनुसार नियमित धावन मार्ग नै प्रयोग गरेर टेक अफ गरेको थियो। बिहान 11:11 धावन मार्गमा छिरेको जहाज 11:13मा धावन मार्ग भन्दा करिब 200 मिटर माथि आकाशमा पुगेपछि दाहिने पखेटातर्फ सन्तुलन गुमाएको थियो। धावन मार्गमाथि हुने बौद्धतर्फको आकाश ताकेर जानुपर्ने जहाज अब बिस्तारै पावर, उचाइ र सन्तुलन गुमाउँदै काडाघारीतर्फ गइरहेको थियो। बिहान 11:13 जहाज बुद्ध एयरको ह्याङ्कर अगाडिको पुरानो 16 देखि 34 धावन मार्गलाई क्रस गरेर हेलिप्याड हुँदै अघि बढेको थियो। करिब 200 मिटरबाट तल झर्दै गरेको जहाज सिधै जमिनमा बजारिएको नभई सुरुमा दाहिने पखेटा विमानमा घिस्रिँदै काडाघारीतर्फ अघि बढेको थियो। तर हेलिप्याडको छेउमा रहेको फलामको कन्टेनरसँग ठोकिन पुगेपछि आगो लाग्न पुग्यो भने दुई टुक्रा भएर भाँचिन पनि पुग्यो। स्थानीय प्रत्यक्षदर्शीहरूका अनुसार जहाजबाट इन्धन लिक भएकोले होला तल कन्टेनरमा पुग्ने बित्तिकै भिस्न आगोको मुस्रो निस्कियो। 11:13मा आगो लाग्न थालेपछि जहाजको बाँकी अवशेषलाई विमानस्थलमै रहेको दमकल टोलीले बिहान 11:40मा बल्ल नियन्त्रणमा लिन सफल भएका थिए। सौर्य एयरलाइन्सको 9 NAAME जहाज 21 वर्ष 4 महिना उडिसकेको विमान भएको खुलेको छ भने बम्बार्डियर CRJ 200 सिरिजको जो जहाज क्यानाडाको मेट्रोलियममा बनेको थियो। सुरुमा अमेरिकाको एटलान्टिक कोस्ट एयरलाइन्सले मे 2003मा किनेको यो विमानको स्वामित्व अगस्त 2004मा अमेरिकाकै इन्डिपेन्डेन्समा एयरले लिएको थियो। जुन 2007मा इन्डिपेन्डेन्स एयर उडाएको यो विमान त्यसपछि नाइजेरियाको एरिक एयरले किन्यो। एरिक पछि अप्रेल 2008मा दक्षिण अफ्रिकाको साउथ अफ्रिकन एक्सप्रेसको स्वामित्वमा रह्यो। करिब 10 वर्ष साउथ अफ्रिकन एक्सप्रेसले उडाएको यो विमान जनवरी 2017मा अमेरिकाका लिजिङ कम्पनी एरिजले किन्यो।
मार्च 2017मा सौर्य एयरलाइन्सले यसलाई खरिद गरेर नेपाल ल्याएको थियो भने सौर्यले यो विमान उडाउन थालेको 6 वर्ष भइसकेको थियो। सौर्यले लिएपछि यसको कलसाइन 9N AAME राखिएको थियो। 21 वर्ष 4 महिनादेखि यात्रु सेवामा रहेको यो विमान इन्जिन परीक्षणका लागि बिहिबार काठमाडौँबाट पोखरा विमानस्थल जाँदै गर्दा दुर्घटनामा परेको हो। 21 वर्ष 4 महिनादेखि यात्रु सेवामा रहेको यो विमान इन्जिन परीक्षणका लागि बुधबार काठमाडौँबाट पोखरा विमानस्थल जाँदै गर्दा दुर्घटनामा परेको हो भने जसमा 18 जनाले ज्यान गुमाएका छन्। सौर्य एयरलाइन्सका विमान दुर्घटनाका 18 मृतकको शवलाई महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमको लागि राखिएको छ। फरेन्सिक विभागमा शव लगिएपछि मृतकका आफन्तहरू त्यहाँ पुगेका हुन् भने 18 मृतकका परिवार र आफन्तको अस्पताल परिसरमा रुवाबासी चलिरहेको छ। सरकारले विमान दुर्घटनाबारे छानबिन गर्न जाँचबुझ आयोग गठन गरेको छ। मन्त्री परिषदको बुधबार बसेको आकस्मिक बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रति चन्द्र लाल सुमनको नेतृत्वमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्।